दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले बढ्दो प्रदूषणका कारण केही दिन यता स्वास्थ्यमा आफूले पनि असहज महसुस गरेको बताएका छन्। रक्षा मन्त्रालयको चौमासिक बजेट समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदूषण बढिरहेकाले सचेत रहन आग्रह गरे। आग लागेको परिणामस्वरूप उत्पन्न वायु प्रदूषणले केही दिन यता आफूले समेत असहज महसुस गरेको छु। प्रधानमन्त्री ओलीले भने, मभन्दा बुढाबुढी र रोगीलाई त के भएको हुँदो हो। उनले उच्च वायु प्रदूषणको कारक बनेको आगलागी नियन्त्रण गर्न हवाईजहाज र हेलिकप्टरको प्रयोग गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। ठूलो मात्रामा र विकटका जंगलमा लागेको डढेलो नियन्त्रणमा हालका दमकल र जनशक्ति पर्याप्त नहुने उनले बताए। अहिलेका जस्तो आगलागीमा प्रयोग गर्न सकिने र अरू बेला तिनलाई अन्य काममा पनि लगाउन सकिने बहुउपयोगी हेलिकप्टर वा हवाईजहाज ल्याउनेतर्फ गृहकार्य थालिनुपर्छ, प्रधानमन्त्रीको भनाइ थियो। यसका साथै हाल देशमै भएका हवाईजहाज वा हेलिकप्टरमा अग्नि नियन्त्रक यन्त्र जडान गरेर तत्कालको समस्या समाधान गर्न सकिने भए सोका लागि समेत कार्य प्रारम्भ गर्न उनले निर्देशन दिएका छन्। यस कार्यमा नेपाली सेनाले अग्रसरता लिनु उपयोगी हुने धारणा समेत ओलीले राखेका थिए। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने दल त्याग गरेर नेकपा एमालेतिर लागेका एक नम्बर प्रदेशसभा सदस्य टङ्क आङभुवाङ लिम्बूमाथि कारवाही प्रक्रिया अगाडि बढाएका छन्। माओवादी केन्द्र केन्द्रीय कार्यालयद्वारा सार्वजनिक गरिएको निर्णय उतारमा संसद टङ्कमाथि कारवाही प्रक्रिया अगाडि बढाउन प्रदेशसभा सचिवालयमा पत्रचार गर्ने निर्णय गरिएको जानकारी गराएका हुन्। स्पष्टीकरण माग गर्दा तोकिएको समयभित्र स्पष्टीकरण नदिएकाले प्रदेशसभा संसदीय दलको कार्यालयबाट कारबाहीको सिफारिस भए अनुसार दल त्यागको निर्णय गरिएको बताइएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा बढी खुसी देखिएका छन्। पार्टीको कार्यक्रमका लागि कपिलवस्तु पुगेका प्रचण्ड काङ्ग्रेसको निर्णयपछि हतार हतार गर्दै काठमाडौँ फर्किए। आइतबार माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलायो र सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चा चल्यो, तर अचानक स्थायी कमिटीको बैठक स्थगित भयो। अहिले पनि माओवादीले दिएको सरकारलाई समर्थन फिर्ता लिएको छैन, तर राजीनामा माग्न पनि छाडिरहेको छैन। उता अर्को विपक्षी दल जसपा समाजवादी पार्टीले काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने निर्णयप्रति सन्तुष्ट देखिँदैन। जसपाका नेताहरूले काङ्ग्रेसले आफूसँग कुनै छलफल र सल्लाह नै नगरी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै जसपा वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लिने काङ्ग्रेसको निर्णयप्रति असन्तुष्टि जनाउँदै भने, काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएर देखाओस्, काङ्ग्रेसलाई कसले रोकेको छ सरकार गठन गर्न? यो निर्णय गर्दा काङ्ग्रेसले हामीसँग कुनै पनि छलफल नै गरेको छैन, त्यसैले यो विषयमा टिप्पणी गर्नु उचित हुँदैन। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिने, त्यसो नभई अविश्वासको प्रस्ताव मार्फत पनि प्रधानमन्त्रीलाई हटाइने दावी गर्दै आएको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन नसकेको छैन भने काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा मागेर आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसर हुने अमूल्य निर्णय गर्न सक्छ। तर वर्तमान राजनीतिको किङ मेकर मानिएको जसपाको एउटा समूह वर्तमान सरकारलाई नै समर्थन गरेर जाने पक्षमा देखिएको छ। विशेष गरी पूर्व जसपा समूह ओली सरकारप्रति नरम देखिएको छ। ओली सरकार आफूहरूको माग सम्बोधन गर्न सकारात्मक देखिएको भन्दै जसपा भित्रको पूर्व जसपा समूह ओली नेतृत्वको जसपाकै निरन्तरताको पक्षमा छ। तर अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई भने वर्तमान सरकारको बहिर्गमन चाहन्छन्। यही विषयलाई लिएर जसपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। अहिले सबै दलको रोजाइमा जसपा परेको छ। विशेष गरी अध्यक्ष महन्त ठाकुरलाई मनाउन काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लागि परेका देखिन्छन्। आइतबार वरिष्ठ नेता पौडेल जसपा अध्यक्ष ठाकुरलाई भेट्न उनकै निवास हात्तीवन पुगेका थिए। त्यहाँ उनले प्रचण्ड र देउवासँग छलफल गर्न ठाकुरलाई सुझाव दिएका थिए। ठाकुरले स्पष्ट जवाफ नदिए पनि अहिलेको सङ्कट समाधानका लागि आफूहरूले प्रयास गरिरहेको उल्लेख गर्दै आफ्ना मागहरूका विषयमा दुवै पक्षसँग छलफल गरी निष्कर्षमा पुग्ने जवाफ दिए। जसपामा दुई धार देखिएका छन्, ओलीको पक्ष र विपक्षमा। तर काङ्ग्रेसमा जसो दबाव सिर्जना गरेर पनि निर्णय गर्न सक्ने अवस्था तत्काल देखिँदैन। यद्यपि ओलीलाई समर्थन गर्दै अगाडि बढ्नुपर्छ भन्ने पक्ष जसपामा बलियो बनेको छ। अहिले काङ्ग्रेस र माओवादीका नेताहरूले जसपालाई फकाउने रहर प्रयास गरिरहे पनि जसपाका नेताहरूले भने उधारोमा हुने सहमति हुने सम्भावना कम रहेको बताउँदै आएका छन्।
ओली अहिले प्रधानमन्त्री पदमा भएकोले आफूहरूले उठाएका मागहरू पूरा गर्न सक्षम रहेको नेताहरूको सुझाव छ। तर ओलीको विकल्पमा आउने व्यक्तिहरूले माग पूरा गर्न सक्छ भन्ने विश्वास नेताहरूमा देखिँदैन। आफ्नो नेतृत्वको सरकार टिक्ने अवस्था नरहेमा जसपालाई नेतृत्व दिन ओली तयार रहेको समाचार सार्वजनिक भइरहेका बेला जसपाका नेताहरू अहिले काङ्ग्रेस र माओवादी केन्द्रसँग आफूलाई नेतृत्व दिने अवस्थामा आए मात्रै समीकरण बन्न सक्ने बताउँदै आएका छन्। नयाँ सरकार बनाउन काङ्ग्रेस तातेसँगै जसपालाई कि त एउटा कितामा खुल्नुपर्ने नभए विभाजनमा जानुपर्ने बाध्यता सिर्जना भएको छ। जसपाका नेता राजेन्द्र महतो र महन्त ठाकुरको अग्रसरता अनुसार प्रधानमन्त्री केपी ओलीले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जेलमुक्त गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा वार्ता समिति बनाई वार्ता समेत सुरु गरेको छ। सोही प्रक्रिया अघि बढाइसकेकाले पनि महतो र ठाकुरलाई अब काङ्ग्रेसको समर्थनमा जान नैतिक कठिनाई भएको छ। यता बाबुराम र उपेन्द्रले भने ओली गणतन्त्र सिद्ध्याउन स्वेच्छाचारी ढङ्गले अघि बढेको भन्दै उनले बहिर्गमनको विकल्प नरहेको बताउँदै आएका छन्। उनीहरूलाई ओलीको समर्थनमा जान नैतिक कठिनाई देखिन सुरु भएको छ। गत बिहिबार संसदीय समितिले नेपाली सेनालाई छलफलका लागि बोलाएर फास्ट ट्र्याकको ठेक्का रद्द गर्न निर्देशन दियो। सेनाले लगाएको सो ठेक्काबारे समितिमा नेपाली सेनाका अधिकृत र सांसदहरूबीच गर्मागर्मी बहस भयो। तर समितिले ठेक्का रद्द गर्न निर्देशन दिएको 3 दिन नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली संसदीय समितिमाथि खनिएका छन्। मिनी संसद मानिने संसदीय समितिहरूलाई प्रधानमन्त्री ओलीले विकासका कामहरू अवरुद्ध नगर्न सचेत गराए। शनिबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्कोले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ। त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, काम हुनुभन्दा पहिला नै अनेक समितिले आदेश दिन्छ। यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। प्रधानमन्त्री ओलीले अगाडि भने, हामी पुल नबनाऊ भनेर आदेश त दिन्छौँ, त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? यदि त्यहाँ अनियमितता भएको छ भने त्यस्तो लाग्छ समितिलाई भने त्यो छानबिन भएको छैन, त्यस्तो लाग्छ भने सम्बन्धित ठाउँलाई त्यसमा हेर्नु भनेर लेखिदिए हुन्छ। तर काम रोक्ने जस्तो कुरा अर्बौंको एउटा आयोजना, अझ केही खर्बको आयोजना रोकेर फेरि गर्दा त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एकसाथ 165 रणनीतिक सडकको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। मिडियाले मेलम्चीको पानी काठमाडौँमा आएको समाचार नछापेको तर प्रधानमन्त्रीको राजीनामा मागियो भन्दै छापेको भन्दै समर्थन फिर्ता भए राजीनामा दिने बताएका हुन्। ओलीले काठमाडौँमा बढी बिक्ने भनिएका अखबारप्रति आक्रोश व्यक्त गर्दै यस्तो बताएका हुन्। केही चर्चित भनिने ठुल्ठुला अखबारले मेलम्चीको पानी काठमाडौँमा आएको देख्दैनन्, प्रधानमन्त्रीको राजीनामा मागियो भनेर लेख्छन्। प्रधानमन्त्रीको राजीनामा आज मात्र मागेको हो र मागेपछि म दिन सक्छु त? एकजनाले होइन, दुईजनाले होइन, एक दिन होइन, दुई दिन होइन, हरेक दिन माग्या छ, माग्या छ। ए बाबा हटाउन त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैनन्। ओलीले भने राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले ढिलो चाँडो ताजा जनादेशमा जानुको विकल्प नरहेको दावी समेत गरेका छन्। संसदको अङ्कगणित राष्ट्रका आवश्यकता अनुसार भएन भने ताजा जनादेशमा जानुको विकल्प हुँदैन, उनले भने। ओलीले जनप्रतिनिधिको थलो संसदले देशको आवश्यकता अनुसार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। ओलीले शनिबार एकैपटक 165 सडकको शिलान्यास गरेका हुन्। उनले हरेक निर्वाचन क्षेत्रमा एकवटा सडक हुने गरी 165 सडकको शिलान्यास गरेका हुन्। 57 अर्ब 10 करोडको लागतमा 3 वर्षमा निर्माण गर्ने गरी ती सडक सम्पन्न गर्ने लक्ष्य लिएको छ। 165 निर्वाचन क्षेत्रमा एकवटा सडकको दरले शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय, विभाग र सरकारवालालाई शिलान्यास गरेका सडकमा काम ढिला नगर्न समेत आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए काङ्ग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताएका छन्। नेपाली काङ्ग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकोले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने तयारी गरेको बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफैले राजीनामा नदिए काङ्ग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताएका छन्। उनले भने, राजीनामा दिनुहुन्न भने अविश्वासको प्रस्ताव राखेर हामी हटाउँछौँ। सरकार बाहिर रहेका प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र संसद पुनर्स्थापनाका लागि आवाज उठाएका तीन दलको बीचमा वार्ता गरी समझदारी बनाई सहमति गरेर प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ र आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिले सरकार गठनबारे अलमल अन्त्य गरेको हो। आफूले विघटन गरेको सांसद अदालतबाट पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले नैतिक र राजनैतिक रूपमा राजीनामा दिनुपर्ने भए पनि नदिएकाले राजीनामा मागेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए।